हेलो, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई। यो वाचिङ Yoho Connection only on Yoho TV HD, जुन आउँछ 5-5 बजीदेखि 6 बजीसम्म। र आज तपाईँहरूसँग रमाइलो रमाइलो गफ गर्न भाइटिकाको दिन एकदमै स्पेसल डे हो हामीहरू हिन्दूहरूको लागि। हुन्छ नि, तपाईँहरूसँग कनेक्ट हुने लोभले आज भाइटिकाको दिन पनि मलाई चाहिँ काममा आउनु मन लाग्यो, तपाईँहरूसँग कनेक्ट हुन मन लाग्यो। अभियसली तपाईँले मसँग कनेक्ट हुनलाई डायल गर्नुपर्ने हुनेछ 4487641। तर let start our show with the first song, त्यसपछि तपाईँहरूसँग कनेक्ट हुँला। Welcome back after that beautiful song Deusi रे। देउसी कतिजनाले खेल्नुभयो खेल्नु भएन त्यसको बारेमा पनि आज हामी चर्चा गर्न सक्छौँ। र अभियसली स्पेसली आज भाइटिकाको दिन हो। अभियसली हामीहरू हिन्दूहरूको हुन्छ नि बुवाको मुख हेर्ने दिन भनेर बुवासँग बुवाको लागि एउटा चाडपर्व छ, आमाको अनुहार हेर्ने मुख हेर्ने दिन भनेर आमाको लागि छ। त्यस्तै भाइटिका पनि दिदीभाइको या दाजुबहिनीको रिलेसन हुन्छ नि बुस्टअप गर्न र एउटा आत्मीयता हुन्छ नि, वर्षौँभरि टाढै बसे पनि एक दिन चाहिँ आज चाहिँ दिदीबहिनी टक्क बिहे गरेको छन् भने माइत फर्केर होस् या भाइहरू दाजुभाइहरू नै आफै बहिनी कहाँ गएर भाइटिका लाउने चलन छ। अनि अब त्यही हो, दिदीभाइको मायाको दिन हो होइन। अनि आज यही बारेमा पनि हामी कुरा गर्न सक्छौँ। र अर्को कुरा पनि के छ भन्दाखेरि आज ह्याप्पी भिन्तुना 1140 सायद, I might be wrong है, मलाई ठ्याक्कै चाहिँ थाहा भएन, तर 1140 आज ह्याप्पी न्यु इयर पनि हो। अनि यसपालि तिहार अचम्म पनि भएको छ, किनकि भोलि पनि भाइटिकाको हुन्छ नि, भाइटिका गर्न मिल्छ अरे। एनिवे, तपाईँहरूसँग कुरा गर्दा गर्दै I think we have a caller online, उहाँसँग कुरा गरौँ। हेलो, नमस्ते।
हेलो, नमस्ते दाजु।
नमस्ते, को बोल्नुभयो?
चिन्नु भएन मलाई?
होइन, स्वर सुन्दा त मलाई किन किन shine bright like a diamond diamond भने जस्तो लाग्यो नि त।
हजुर।
आहा, डायमन्डजी सर्वप्रथम त स्वागत छ अनि ह्याप्पी भाइटिका। तपाईँको कस्तो गइरहेछ त तिहार?
हजुर, आज भाइटिका दिदी बहिनीहरूसँग बस्यो, यतिकै रमाइलो गरिरहेको।
आहा आहा, मेरो त अब जुठो परेको छ डायमन्डजी होइन, त्यही भएर मनाउनु मिल्दैन, तर साथीभाइसँग रमाइलो गर्ने चाहिँ मेरो पनि प्लान छ।
तपाईँको? ए, मैले बिर्सेँ।
अनि सायद रमाइलो कुरा भयो क्या डायमन्डजी, किनकि एउटै कन्सर्टको दुईवटा टिकट जित्नुभयो नि त तपाईँले त।
हजुर, त्यो त। हजुर। एउटैको?
एउटै कन्सर्टको दुईवटा टिकट जित्नुभयो क्या। पहिलो पालि तपाईँले जुन कल गर्नुभएको थियो त्यसमा पनि मैले यो कन्सर्टको टिकट हजुरले पाउनु भएको थियो होइन, र आज पनि एभ्री कलरलाई हामीले टिकट दिइरहेको थियौँ।
हजुर।
अनि आज तपाईँको कल आयो, फेरि पनि तपाईँको नामको दुईवटा टिकट हाम्रो केएल टावर फिफ्थ फ्लोरमा आएर हाम्रो अफिसबाट तपाईँले कलेक्ट गर्नु सक्नुहुन्छ है।
ए, भाइटिकाको दिनमा।
अब कन्सर्टको बारेमा त तपाईँले के भन्नु, अस्ति मैले भनिसकेँ होइन, ब्याक टुगेदर निरन्तरता 1974 AD फेरि होल ब्यान्ड फेरि सबैजना एकैचोटि कन्सर्ट देख्दाखेरि त मजा आउँदो हो। अब दुईवटा टिकट भयो होइन डायमन्डजी।
हजुर।
अनि तपाईँलाई अब हुन्छ नि मैसँग जानु मन छ भने चाहिँ अब तपाईँलाई इच्छा लाग्यो भनेर दाजु भनिदिनु भयो, दाजुभाइ जानु पनि मिल्छ है। एउटा टिकट चाहिँ म राख्नु पर्ला जस्तो लाग्यो।
होइन, हुन्छ नि।
भनिदिएको डायमन्डजी, दुइटै टिकट तपाईँकै हो। एनिवे डायमन्डजी, आजको प्लान के छ?
अब एकछिनमा दिदीहरू आउनु छ, भाइटिका गर्ने, यसो रमाइलो गर्ने, पिउने, यस्तै हो।
भाइटिका अझै भएको छैन, कुरेर बस्नु भएको छ।
छैन, हाम्रो अलि ढिलै हुन्छ। हजुर।
दिदीहरू आउनै बाँकी छ भनेर भन्नुभयो, बजेट सजेट त छुट्याएर राख्नुपर्छ, कोसेली सोसेली त दिनुपर्छ। के चाहिँ प्लान गर्नुभएको छ त यसपालि भाइटिकामा? कतिको नगद दिने हो या केही गिफ्ट दिने हो, के चाहिँ प्लान छ तपाईँको?
अब यो भाइटिकामा त्यही कन्सर्ट टिकट दिनु पर्ला जस्तो छ गिफ्टमा।
Concert ticket?
हजुर।
कन्सर्ट टिकट पाइयो पाइयो डायमन्डजी, तर अब कलेक्ट गर्नु त फेरि तपाईँ यहाँ अहिले नै आउनुपर्छ नि त। फेरि अब साँझ दिदीहरू आउनुभन्दा अगाडि त कन्सर्टको टिकट त अब लिन आउनु परिहाल्यो यहाँ, होइन र?
हो, त्यो चाहिँ हो।
एनिवे भाइटिकाको दिन आज पनि हो, भोलि पनि हो। अनि तपाईँलाई नयाँ वर्ष पिन्तुना नेपाल वर्ष नेपाल सम्बत त्यसको पनि ह्याप्पी न्यु इयर पनि।
तपाईँलाई पनि एकदमै मनदेखि नेपाल सम्बत।
अनि डायमन्डजी, ल भाइटिका पछि चाहिँ के प्लान छ र?
हजुर। भाइटिका पछि अब यो हाम्रो ढिलो सक्छ, आजको दिन यतिकै बित्ने हुन्छ यता।
ढिला सक्छ भने कति कति चाहिँ बज्दो हो?
यस्तै 12-1 बज्छ होला हाम्रो त।
12-1 बज्छ डायमन्डजी?
हजुर।
भनेपछि त अघिल्लो दिन भाइटिका सुरु गरेको अर्को दिन पो सकिनु भयो त होइन र?
हजुर, 2 दिन तिहार मान्नुपर्ने।
एनिवे अर्को कुरा, आजको अर्को टपिक चाहिँ के थियो भन्दाखेरि आज देउसी भैलोको नि कुरा थियो। यसपालि देउसी भैलो खेल्न गइयो कि नै?
योपालि मैले त खेलेन, के हुन्छ, पहिला जस्तो माहौलै छैन कि। यो देउसी भैलोलाई नि रुइन गरिरहेछ मान्छेहरूले, के के मिमहरू बनाउने, लाइक जे पाइ त्यही गाइदिने, त्यस्तो गरेर त हुँदैन।
अह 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 अह
आफ्नो ट्रेडिसन, आफ्नो कल्चर त आफूले बचाउनुपर्छ नि।
अह
त्यस्तो गरेर अनि समाजलाई कस्तो इफेक्ट पर्छ भनेर सोच्नुपर्छ नि मान्छेले। अनि
अह समाजमा के असर पर्छ भनेर पनि गर्नु पर्यो होइन?
हजुर, यस्तो भल्गारिटी।
जे पनि देउसी भैलो तपाईँको विचारमा चाहिँ मादलमै राम्रो गिटारमा भन्दा?
हजुर।
ठेट ठेट भट्ट्याउन आउँछ डायमन्डजी तपाईँलाई? ठेट तरिकामा ए भन मेरा भाइ हो देउसी रे, आहै सोर्मीलाई कन देउसी रे, आहै राम्ररी भन भनेर कुन चाहिँ तरिकामा खेल्नुहुन्थ्यो जब तपाईँ पहिला खेल्नुहुन्थ्यो हुन्छ नि?
खै मैले त कहिले ट्राई गरेको छैन। मैले त कहिले पनि ट्राई गरेको छैन त्यो चाहिँ।
साथीभाइसँग कहिले पनि साँझ साँझ घुम्न गइएन, पटका पड्काइएन?
पटकाहरू चाहिँ पड्काउँथेँ, यस्तो देउसी भैलो चाहिँ खेलेको छैन मैले अहिलेसम्म।
देउसी भैले खेला छैन भने त देउसी भैलेको के कुरा, कहिले इच्छै जागेन डायमन्डजी तपाईँलाई?
अब सबजनाले खेल्न थाल्यो भने कसले पैसा दिन्छ त, होइन र?
डायमन्डजी तपाईँका चम्किला कुराहरू जहिले पनि मलाई इन्ट्रिगिङ लाग्छन् क्या।
हजुर।
सबैजना देउसी खेल्न गयो भने त दक्षिणा दिने त घरमा एकजना बस्नु पर्यो नि त।
हो, एकदमै हो।
अनि कहिले इच्छै जागेन तपाईँलाई देउसी भैलो हुन्छ नि? तपाईँले भन्नुभयो देउसी भैलो हुन्छ नि समाजमा के असर परिरहेछ, जे मन लाग्यो त्यही भटाइदिएछ, रमाइलो मात्र गरेछ होइन, विकृतिहरू अलिकति कल्चरमा छिरे जस्तो कुरा गर्नुभयो।
हजुर।
तपाईँलाई चाहिँ हुन्छ नि, ल let us suppose अब आज तपाईँको मनको कुरा खोलिदिनुहोस्, यदि तपाईँ देउसी खेल्न जानुभएको भए कसरी खेल्नुहुन्थ्यो त?
लाइक के भन्छ, पहिला जसरी गऱ्यो त्यसै गर्थेँ। यो भल्गेरिटीहरू ल्याउने, नयाँ नयाँ पप कल्चरहरू, त्यस्तोभन्दा पहिलाकै रमाइलो हुन्छ नि त।
अह अह अह
लाइक सोसाइटीमा त अब बुढो पाखादेखि बच्चाहरू सबैजना हुन्छ, सबैलाई त्यो मिल्ने सुहाउने टाइपको गर्नु पऱ्यो नि।
अह अह
एउटा एज त्यो के भन्छ, एउटा एज त्यो ऊको मात्रै हेरेर हुँदैन।
अह
लाइक उनीहरूलाई रमाइलो भयो भने अरूलाई रमाइलो हुँदैन, राति फेरि अरूलाई डिस्टर्ब पनि गर्नु भएन नि, होइन र?
ठिक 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 अह ठिक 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 डायमन्ड चाहिँ एकदमै अर्को वर्ष सँगै खेल्नुपर्छ कि अब देउसी भैलो टक्क दाउरा सुरुवाल लगाइकन, ढाका टोपी ढल्काइकन होइन, रातो टिका लगाइकन, मादल बोकिकन घिन्ताङ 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 गर्दै हो।
हजुर। पहिल्यै अब ऊ भए हामी यो वर्ष जानु हुने, यो वर्ष सक्यो, अब अर्को वर्ष जाउँला नि मिलाएर।
अह अर्को वर्ष डायमन्डजी धेरै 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 हामीहरूको यो कनेक्सनको कनेक्सन यति चाँडै चुलिने या टुट्ने भन्ने कुरै हुँदैन।
हजुर, फुल प्लान गरेर।
तपाईँ एकदमै अभिन्न अङ्ग हो यो कनेक्सन फ्यामिलीको, एकदमै इम्पोर्टेन्ट कलर पनि हुनुहुन्छ। मलाई त तपाईँको नामै मनपर्छ होइन, होइन नेपालीमा हिरा भने जस्तै अब अङ्ग्रेजीमा डायमन्ड होइन।
हजुर।
अनि त्यही माथि तपाईँको विचारहरू पनि त्यस्तै चम्किला छन्।
हजुर।
अनि अर्को कुरा के हो भन्दाखेरि सबैले खेलिरहेछन् क्या गिटार सितार बोकेर होइन, टी सर्ट र प्यान्टमा, हामी चाहिँ दौरा सुरुवालै लाएर जाने हो, प्योर ट्रेडिसनल मादल घिन्ताङ घिन्ताङ गर्दै।
हजुर।
डायमन्डजी के यो कुरामा हामी समर्थन छ त हाम्रो?
एकदमै।
अर्को वर्ष डायमन्डजी र म दुईजना मात्र भए पनि दौरा सुरुवाल लगाएर भए पनि हामी मजाले घिन्ताङ घिन्ताङ गर्दै देउसी खेल्छौँ। अनि देउसी खेलेको पैसा चाहिँ के गर्छौँ त हामी डायमन्डजी?
त्यतिखेरको पैसा अब त्यही बेला सोचौँला। लाइक
मेरो विचारमा चाहिँ किन भन्दाखेरि डायमन्डजी तपाईँ र म त्यो पैसा चाहिँ हामी आधी चाहिँ डोनेट गर्छौँ होइन, आधी चाहिँ हामी अलिकति रमाइलो गर्छौँ जस्तो लाग्यो।
हजुर, भइहाल्छ नि।
If you know what I mean.
ए
हो डायमन्डजी? एनिवे एकदमै रमाइलो कुरा गर्नुभयो डायमन्डजी होइन।
हजुर।
ठिक हो, तपाईँले भनेको नि एकदम राम्रो कुरा हो, किनकि मान्छेहरू अब हुन्छ नि देउसी भैलो भन्दा भन्दै अब त कन्सर्ट जस्तो भइसक्यो हुन्छ नि। पहिला नाङ्लोमा टक्क गएर एउटा हुन्छ नि अलिकति ट्रेडिसनल तरिकामा, म आफूलाई पनि थाहा थियो रङ्गोली सङ्गोली बनाएको हुन्थ्यो होइन, फुलहरू अक्षताहरू राखेर एउटा दियोसँग नाङ्लोमा आउँथ्यो भने अहिले चाहिँ कस्तो छ भन्दाखेरि मान्छेहरू जान्छन् हातैबाट पैसा लिएर पनि जान्छन्, लाइक प्योर कमर्सियल भइसक्यो क्या, एउटा कल्चर थियो।
हजुर।
अब अहिले चाहिँ देउसी भैलो भनेको के भन्दा दक्षिणाको लागि मात्र जाने हो हुन्छ नि, रमाइलो र त्यो हुन्छ नि गर्ने भन्ने नै छैन। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँले भनेको जस्तै क्या, जे मन लाग्यो त्यही त पाइएन नि त होइन।
हजुर।
त्यो कुरा एकदमै राम्रो भन्नुभयो, एकदमै खुसी लाग्यो डायमन्डजी। यदि भ्युवर्सहरूले हेरिरहनु भएको छ भने साँच्चीकै डायमन्डजीले भनेको एकदमै राम्रो कुरा हो। डायमन्डजी मलाई एकदमै खुसी लाग्यो तपाईँले यो कुरा भन्नुभयो होइन। एनिवे तपाईँले जित्नु भएको त यो कन्सर्टको टिकट त दुईवटा छ, अनि तपाईँले यो कलेक्ट गर्नलाई चाहिँ केएल टावरको 5th floor युटिभी एचडीको अफिसमा आएर चाहिँ कलेक्ट गर्नुपर्छ कि भक्तपुरकै मान्छे म तपाईँलाई आफै ल्याइदिउँ? हँ डायमन्डजी?
हुन्छ, तपाईँले ल्याइदिनु हुन्छ।
दुईवटा टिकट म तपाईँको नामको आफैले काटेर ल्याइदिउँ?
हुन्छ।
ल ठिक छ डायमन्डजी, तपाईँ नआत्तिनुहोस्, तर तपाईँले मलाई कमेन्ट सेक्सनमा चाहिँ तपाईँको हामीहरूको युटिभी फेसबुक पेज छ, त्यो कमेन्ट सेक्सनमा चाहिँ तपाईँले आफ्नो नम्बर राखिदिनु होला, म त्यो नम्बर कल गरेर म तपाईँलाई पर्सनली डेलिभर गर्न आउँछु यो टिकट।
ए हस्, thank you तपाईँलाई।
एनिवे अहिलेको लागि छुट्टिनु त पर्छ डायमन्डजी, तर त्योभन्दा अगाडि त गीतको डेडिकेसन त गर्नु पर्यो। अब बज्ने गीत कसलाई डेडिकेट गर्नु चाहनुहुन्छ?
म बज्ने गीत म मेरो फ्यामिलीलाई अनि यो कनेक्सनको सबै टिमलाई अनि साथीहरू सबैलाई।
अनि मेरो तर्फबाट चाहिँ एकदमै राम्रो विचार, कल्चर बचाउनुपर्छ, एकदम ठेट तरिकामा पहिला जसरी गरिन्थ्यो जुन तरिकामा रमाइलो हुनुपर्थ्यो विचार व्यक्त गर्ने डायमन्डजीको लागि है त।
हस्,
हस् त, शुभ सन्ध्या डायमन्डजी,
thank you, bye.
Bye bye. एकदमै राम्रो कुरा हो डायमन्डजीले भन्नुभएको, साँच्चीकै मैले आफैले पनि तपाईँहरूलाई अघि नै पनि भने, साँच्चीकै अब हुन्छ नि देउसी खेल्नु गयो केटाहरू होइन, जे मन लाग्यो त्यही गरिदिएको छ। किनकि म आफैलाई पनि याद छ सानो बेला मलाई म आफैलाई याद भएको कुरा हो, दिदीबहिनीहरू जब भैलो तपाईँको अघिल्लो रात खेलिन्थ्यो, सायद गोवर्धन पूजाको दिनमा खेलिन्थ्यो कि लक्ष्मी पूजाको दिनमा, मलाई त्यो ठ्याक्क त थाहा भएन, तर दिदीहरू गुन्यो चोली हुन्छ नि त्यो सबै लगाएरै अनि साँच्चीकै एउटा तरिकामा हुन्छ नि एउटा घरमा मात्र चाँडै चाँडै गरेर दक्षिणाको लागि होइन कि पर्फर्म गर्नुहुन्थ्यो क्या। स्पेसली डान्स एउटा सानो पर्फर्मेन्स हुन्थ्यो हुन्छ नि, सानो एउटा रेडियो हुन्थ्यो, मलाई याद छ त्यो, त्यसमा भैलिनी आई आगन भन्ने खालको हुन्थ्यो अनि एकदमै रमाइलो लाग्थ्यो क्या। अनि पछि अब मेरो आफ्नै पनि पर्सनल एक्सपिरियन्स हो, त्यसपछि म आफै पनि अब हुन्छ नि जाने हो के भन्दा it was all about money क्या। हाम्रो केटाहरू कस्तो हुन्छ भन्दाखेरि त्यही त हो नि, रमाइलो गर्नुको लागि पैसा चाहियो, अनि पैसाको लागि सकेसम्म धेरैवटा घरहरू भेटाउने, जे मन लाग्यो त्यही हुन्छ नि, कसैले चाँडै पैसा दियो भने पैसा लिएपछि सक्यो, अनि त्यसपछि आशिष आशिष दिने एउटा कुरै चलनै थिएन। अनि डायमन्डजीले त्यो कुरा सम्झाइदिनु भयो, एकदमै राम्रो हो डायमन्डजी। सायद मिल्यो भने अर्को वर्ष तपाईँहरू म सँगै देउसी खेल्न जान सक्छौँ ट्रेडिसनल पारामा, तपाईँले भनेको जस्तै सोचेको जस्तै। Anyway, here comes the second song of our show. Hope you guys like it. Welcome back after that beautiful song अनि सर्ट कमर्सियल ब्रेक। र तपाईँले भर्खरै भर्खरै ट्युन इन गर्नुभएको छ भने you're watching Yoho Connection only on Yoho TV HD, जुन चाहिँ आउँछ 5-5 बजीदेखि 6 बजीसम्म। र आज तपाईँसँग कनेक्ट हुनलाई म तपाईँहरूको आफ्नै होस्ट अरुण राज उपस्थित भइसकेको छु र तपाईँले मसँग कनेक्ट हुनलाई डायल गर्नुपर्ने हुन्छ 4487641 र नम्बर भन्नु पाएको छैन। I think we have a caller online, उहाँसँग कुरा गरौँ। हेलो नमस्ते। हेलो
नमस्ते।
हेलो नमस्ते।
हजुर, आरामै हुनुहुन्छ?
आरामै छु। को बोल्नुभयो र कहाँबाट?
म चाहिँ यहाँ देविना हो, यता कालोपुरबाट।
को बोल्नुभयो कहाँबाट अरे? म अलिक राम्रोसँग सुनिएन हजुर।
देविना। देविना।
रेजिना?
हजुर, रेबिना।
रेबिना?
हजुर।
रेबिनाजी, सर्वप्रथम त स्वागत छ यो कनेक्सनमा। आजको भाइटिकाको दिन, भाइटिका कस्तो गयो तपाईँको?
भाइटिका चाहिँ अब हामी चाहिँ नेवार हो होइन, सो भोलि गर्छ हाम्रो भाइटिका चाहिँ।
हजुर हजुर। के भाइटिका चाहिँ अलिकति साँझ हुने भन्ने जस्तो कुरा हो?
होइन, हाम्रो नेवारहरूको यसपालि भोलि छ कि।
ए भोलि छ। ए नेवार भन्नुभयो, त्यसपछि त happy happy new year.
Thank you, same to. अनि आरामै हुनुहुन्छ?
अनि एकदमै आराम छु रेबिनाजी। अनि
हजुर, मैले त तपाईँको लागि मात्रै हो नि यहाँ कल गर्ने,
अह अह धेरै धेरै धन्यवाद, त्यति माया गरिदिनु भयो।
अरू अरूको लागि कल गर्छु नि म।
अह
फोनै लाग्दैन, बल्ल बल्ल लाग्यो।
अह फोन लाग्न यस्तो हुन्छ क्या रेबिनाजी, कस्तो हुन्छ भने तपाईँले डायल गरेको गरेको गर्नुपर्छ कहिलेकाहीँ होइन, कहिलेकाहीँ चाहिँ खाली भएको बेला ठ्याक्क लाग्छ क्या। अब त्यो चाहिँ अब हुन्छ नि तपाईँको र मेरो भाग्यको कुरा हो, तपाईँ र म कनेक्ट हुने कि नहुने, अब त्यसमा चाहिँ तपाईँको कल लाग्छ कि नलाग्छ हुन्छ नि, त्यसमै भर पर्छ क्या। एनिवे रेबिनाजी, ह्याप्पी न्यु इयर पनि भयो, भाइटिकाको पनि कुरा भइहाल्यो, भोलि हुँदैछ भनेर।
हजुर,
एनिवे मैले चाहिँ कुरा गर्न खोजेको चाहिँ आज देउसी भैलो, यसपालि देउसी भैलो चाहिँ खेल्न जानुभयो कि नै?
म चाहिँ गएन यसपालि। यसपालि भन्नाले अब यसपालि अलिकति त्यस्तै कामको व्यस्तताले गर्दा जानु पाएन। अब नेक्स्ट इयर चाहिँ अरुणजीसँग भन्ने सोचाइमा।
अह अनि I look forward to रेबिनाजी। अनि अर्को कुरा खुसीको कुरा चाहिँ के छ भन्दाखेरि आज एभ्री कलरलाई मैले यो कन्सर्टको टिकट दिँदैछु।
के छ तपाईँको विचार?
1974 AD whole band performing होइन, ब्याक टुगेदर निरन्तरता किर्तिपुर ग्राउन्डमा छ। अनि यो तपाईँले जित्नु भएको छ र तपाईँले यो टिकट कलेक्ट गर्नलाई चाहिँ हामीको केएल टावर फिफ्थ फ्लोरमा आएर यो टिभीको अफिसबाट तपाईँले आफ्नो आइडेन्टिटी कार्ड देखाएर कलेक्ट गर्न सक्नुहुन्छ है।
हजुर, तर मलाई कन्सर्ट त तपाईँसँगै जाने भए चाहिँ म लिन आउँछु, नभए चाहिँ आउँदिनँ।
रेबिनाजी सँगै जानुपर्छ, होल यो टिम तपाईँ हामी सबै सँगै। मसँग प्लेन्टी अफ टिकट छ होइन।
होइन, म तपाईँसँग मात्रै
तपाईँले अझ मसँग भन्नुभयो, मैले तपाईँको नाममा दुईवटा टिकट दिएँ, ल म खुसी लाग्यो।
जानुपर्छ है हामी।
हो रेबिनाजी, 1974 एकदमै लेजेन्डरी ब्यान्ड हो, म आफै पनि हुर्किरहेको होइन, छुँदैन तिम्रो मायाले भनेर।
अनि तपाईँको कस्तो भयो तिहार?
हजुर हजुर रेबिनाजी,
तपाईँको तिहार कस्तो भयो?
मेरो तिहार
हजुर,
अब रमाइलो त्यही हो रेबिनाजी, अब तपाईँलाई थाहा छैन होला सायद होइन, मेरो चाहिँ यो वर्ष चाहिँ अलिकति जुठो परेर चाहिँ
मलाई थाहा छ तपाईँको जुठो परेको छ।
जुठो परेको थियो, अनि त्यही भएर चाहिँ दसैँ तिहार अब साथीभाइसँग हुन्छ नि, आफ्नो घरमा त पूजाआजा।
मलाई सबै थाहा छ तपाईँको बारेमा। सोध्नुहोस् त के के हो, सबै थाहा छ तपाईँको बारेमा।
अह
सोध्नुहोस् त, सबै थाहा छ, म सबै भनिदिन्छु तपाईँको बारेमा।
मेरो बारेमा सबै थाहा छ तपाईँलाई भनेपछि मेरो हाइट कति होला भन्नुहोस् त?
कति भने 5 8 9 त्यस्तै होला, 5'10 त्यस्तै।
होइन नि, म 5 feet 4 inch हो रेबिनाजी, यो रङ हो।
होइन होइन होइन, 5'6 छ, 5'6 हो, 5'6।
5'6, म त्यत्रो अग्लो छुइनँ नि, 5'6।
मैले तपाईँलाई देखिसकेँ, म देखिरहेको छु। अनि तपाईँको गर्लफ्रेन्ड पनि छ है, नर्स।
अह, मजा लुट्नलाई चाहिँ फोन गर्नुभएको हो क्या रेबिनाजी?
अनि
एनिवे, तपाईँले एकदमै रमाइलो कुरा गर्नु। म त कस्तो भयो भने झसङ्ग जस्तो भयो। बाई the way, म तपाईँले दुइटै कुरा हुन्छ नि, तपाईँले भन्नुभयो दुइटामा एउटा मिल्यो एउटा मिलेन, कुन चाहिँ मिल्यो कुन चाहिँ मिलेन चाहिँ म तपाईँलाई भन्दिनँ होइन। तर ठिक हो, कोही कोही मान्छेहरूले मलाई रिसर्च गर्दा रहेछन्, खुसी लाग्यो। तर मलाई किन किन मेरो आफ्नै साथीभाइपट्टिकै एउटा प्र्याङ्क कल आएको जस्तो मेरो सोमा फिल भइरहेको छ।
तपाईँको घर यता भक्तपुरमा होइन?
एनिवे रेबिनाजी,
सुन्नुहोस् न, सुन्नुहोस् न, के अरे तपाईँलाई कहिले भेट्न सक्छ? म केआर टावरमा आउँछु नि, फिफ्थ फ्लोरमा होइन तपाईँको अफिस?
यस म्याम, फिफ्थ फ्लोरमा हो र
तपाईँको स्याटरडे रक्षाजीसँग हुन्छ है?
स्याटरडे सेलिब्रिटी को होस्ट रक्षाजीसँग चाहिँ मेरो सो हुन्छ।
म स्याटरडे आउँछु है, भेट्नुपर्छ ल, कफी डेट।
शनिबारको दिन म रक्षाजी तपाईँले दुइटैलाई एकैचोटि भेट्न सक्नुहुन्छ होइन? अब मसँग त के
नाइ नाइ नाइ, मलाई रक्षाजीसँग भेट्नु छैन क्या, तपाईँसँग छ के
अह, ठिक छ, ठिक छ म्याम, ठिक छ, ठिक छ।
है।
सबै यो कनेक्सन फ्यामिलीको मेम्बरहरू हो, हामी सबै एउटै कनेक्सनमा हो। अनि तपाईँले कनेक्ट हुनुभयो आज पहिलो कलमै, सायद अलिकति हुन्छ नि आत्मीयता देखियो, एकदमै खुसी लाग्यो। अनि तपाईँले हुन्छ नि दसैँ तिहार कस्तो भयो भनेर पनि सोधिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। साथीभाइहरूसँगै रमाइलो गरेर गइरहेको छ। अनि आज भाइटिकाको दिन आज कनेक्ट हुन आएको एउटा हुन्छ नि अम्युजिङ कलर।
आज त हाम्रो नेवारहरूको महापूजा हो आज।
आहा, मेरो चाहिँ हुँदैन, तर म भक्तपुरको मान्छे भएको भएर चाहिँ मलाई थाहा चाहिँ छ आज भिन्तुना पनि हो, महापूजा पनि हो, अनि भोलि भाइटिका, खास आज पनि भाइटिका गर्न मिल्छ रेबिनाजी, भोलि पनि मिल्छ होइन?
आज महापूजा हो, भोलि चाहिँ भाइ अहिले पनि गरिरहेछ कोही कोहीले, हाम्रो चाहिँ भोलि गर्ने।
अह, होइन, मान्छे हेरी हेरी हुँदो रहेछ रेबिनाजी, किन भन्दाखेरि मेरा पनि साथीहरू छन् भक्तपुरमा, नेवार साथीहरू नै होइसिन्छ। उहाँहरूको कसैको चाहिँ हिजो थियो महापूजा, कसैको आज छ होइन, कसैको भाइटिका आज छ, कसैको भोलि छ। तर यसपालि यस्तै रहेछ तिहार, दुई दुई दिन। सायद तपाईँलाई याद छ कि नै, कुकुर तिहारकै दिनमा लक्ष्मी पूजा पनि परेको जस्तो लाग्छ मलाई है। अनि अब 50-60 वर्षमा एकचोटि यस्तो हुन्छ रे भन्ने कुरा हो।
हो सुन्नुहोस् न अरुणजी, अरू कुरा त्यही हो, स्याटरडे चाहिँ तपाईँले टाइम दिनुपर्छ है, 6 बजे।
हजुर, स्याटरडे म फ्यामिली मेम्बरको लागि एकदमै ओपन छु। तपाईँ सो सकिन्छ 5 बजेदेखि सुरु भएर 6 बजे सकिन्छ, रक्षाजी र म हुनेवाला छु।
6 बजे हाइपमा भेट्नुपर्छ है, 6 बजे हाइप।
शनिबारको दिन तपाईँ आएर शनिबारको दिन तपाईँ आएर यो टिकट पनि कलेक्ट गर्न सक्नुहुन्छ र तपाईँ सायद तपाईँ र म भेट पनि हुन्छ। I look forward to.
ल
अनि रेबिनाजी, ल भोलि त भाइटिका भयो, अनि भोलि भाइटिकाको लागि चाहिँ प्लानिङ कतिको छ, दाजुभाइबाट कतिको एक्सपेक्टेसन छ त? म्याक्सिमम् दिदीबहिनीहरूले खानेकुरा त दिन्छन्।
प्लानिङ त व्यापक छ मेरो प्लानिङ, सपिङहरू पनि भइसकेको छ।
अह अह
मलाई सन्चो भएन क्या, खोकी लागेको छ।
अह मलाई चाहिँ के लाग्छ थाहा छ, मेरा दिदीबहिनी चाहिँ कस्ता थिए भन्दाखेरि खानेकुरा उहाँहरू ल्याइदिनु हुन्थ्यो, तर अब दक्षिणा के छ भनेर चाहिँ टिका सुरु हुनुभन्दा अगाडि नै जान्न खोज्थेँ कि आज कति दिँदैछस्, के ल्याइदिएछस्, कपडा ल्याइदिएछस् कि नै भनेर।
हाम्रो नेवारहरूको फेरि टन्नै सामान दिनुपर्छ नि त, त्यही भएर सपिङ चाहिँ अलिकति बाँकी नै छ, सकेको दाजुभाइलाई गर्नुपर्छ।
अह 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 एकदमै रमाइलो तरिकामा, एकदमै हुन्छ नि खतरा तरिकामा तपाईँको भाइटिका मनाउनु होला भोलि होइन। अनि म फेरि पनि ह्याप्पी न्यु इयर 1140 हो, 1100 ह्याप्पी न्यु इयर 1140 हो रक्षाजी, नेपाल सम्बतमा
हजुर के भन्नुभएको?
1140 साल ह्याप्पी न्यु इयर हो।
ए खोइ त्यस्तै होला, मलाई त एक्ज्याक्ट थाहै भएन।
मलाई पनि त्यही 39-40 त्यस्तै जस्तो लागेको थियो, त्यही भएर हजुरलाई थाहा हुन्छ कि भनेर मैले सोधेँ हो। एनिवे it is fine.
अनि आज तपाईँ के यो कनेक्सनमा एक्लै हो?
हजुर,
यो कनेक्सन एक्लै चलाउनु भएको हो?
यो कनेक्सनमा यस्तो हुन्छ रेबिनाजी, कस्तो हुन्छ भन्दाखेरि तपाईँको चाडपर्वमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोस्टहरू आफै पनि आमाको हुन्छ नि, अब आफै चाडपर्व हामीले पनि मनाउनु परिहाल्यो।
बिचरा तपाईँलाई कति पेलाएको त अफिसबाट है?
रेबिनाजी एकदमै धन्यवाद, तपाईँले मेरो दुःख बुझिदिनु भयो जस्तो लाग्यो।
हजुर
तर खासमा मलाई तपाईँको केही अप्ठ्यारो लाग्दैन, किनकि म यो 55 मिनट तपाईँहरूसँग रमाइलो रमाइलो कुरा गर्न, कनेक्ट गर्न, रमाइलो रमाइलो दामी दामी गानाहरू लिएर आएको हुन्छु, त्यसैले मलाई एकदमै खुसी लाग्छ। अनि स्पेसली चाहिँ मलाई हुन्छ नि तपाईँहरू जस्तो एकदमै रमाइलो ठेट जिस्की जिस्की गर्न कुरा गर्ने कलरहरू झन् रमाइलो लाग्छ, कल गर्दै गर्नु होला। एनिवेज, अब चाहिँ टाइम भइसकेको छ डेडिकेसनको। रेबिनाजी, अब बज्ने गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
अब बज्ने गीत चाहिँ अरुणजीको लागि स्पेसल्ली, अरू कसैको लागि पनि होइन, तपाईँको लागि मात्रै हो है।
धेरै धेरै धन्यवाद। धेरै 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 धन्यवाद। अनि मेरो तर्फबाट चाहिँ यो गाना एकदमै हुन्छ नि रमाइलो जिस्किराख्ने मिजाज भयो कि रेबिनाजीलाई कालो पुलबाट, होइन त रेबिनाजी?
हजुर
अनि शनिबार आएर यो कन्सर्टको टिकट चाहिँ कलेक्ट गर्नु होला है, अनि आइडी ल्याउन चाहिँ नबिर्सिनु होला।
स्याटरडे भेट्छु है।
हुन्छ हुन्छ रेबिनाजी, पाइयो पाइयो, बाई बाई, शुभ सन्ध्या।
बाई बाई, शुभ सन्ध्या।
एकदमै रमाइलो कलर भइसक्यो त्यो। थाहा छैन मलाई किन किन फिल भइरहेको छ, सायद होइन मेरो साथीभाइपट्टिकै कुनैबाट हुन्छ नि जिस्किनलाई मात्र कल आएको हो कि हो, किनकि अब त्यही हो चाडपर्वको माहौल छ, एकदमै रमाइलो माहौल छ। अनि साथीभाइहरूले अलिकति जिस्किने बानी त भइहाल्छ अभियसली। अनि त्यही माथि अब मेरो यो वर्ष जुठो पनि परेको थियो, त्यो भएर चाहिँ चाडपर्व त्यति रमाइलो नभइकन साथीभाइहरूसँगै रमाइलो भएको थियो। एनिवे रेबिनाजी एकदमै राम्रो कुरा गर्नुभयो होइन, ठिक छ, हामी कन्सर्टमा सायद यो टिमसँगै सँगै जाउँला, तर त्यसको लागि चाहिँ तपाईँले यो टिकट कलेक्ट गर्न आउनुहुन्छ र सायद कुरा गर्दा गर्दै यो कनेक्सनमा we have the third caller, उहाँसँग पनि कनेक्ट हौँ। हेलो नमस्ते। हेलो नमस्ते। हेलो नमस्ते।
नमस्ते दाइ,
को बोल्नुभयो कहाँबाट?
म नरेन्द्र साई ठकुरी हो। अहिले ठ्याक्कै भन्नुपर्दाखेरि थानकोटतिर हो।
नरेन्द्र? ए नरेन्द्रजी, सायद तपाईँको टिभी अन छ हो?
हजुर। ए हस् दाइ।
टिभी अफ गरिदिनु होला नि, किन भन्नु न, अलिअलि दुईवटा दुईवटा आवाज आउँछ क्या, इको इको आउँछ, अनि तपाईँसँग राम्रोसँग कुरै गर्नु पाइन्न अनि।
ए हस् दाइ।
अनि नरेन्द्रजी, आजको दिन कस्तो गयो? भाइटिका कसरी मनाउनु भयो? कतिको रमाइलो भयो? तिहार कस्तो जाँदैछ?
रमाइलो छ दाइ, भनौँ न टिका सिका आज हामीले लगाइयो अनि त्यही हो दाइ।
अनि ह्याप्पी न्यु इयर पनि, नेपाल सम्बत 1140 सायद, I might be wrong होइन, मलाई माफ गरिदिनु होला यदि म राइट छुइनँ भने। ह्याप्पी न्यु इयर भिन्तुना भन्छन् नि।
हस् दाइ, thank you तपाईँलाई।
एनिवे म आजको टपिक चाहिँ खास देउसी भैलो थियो क्या नरेन्द्रजी, यसपालि देउसी भैलो चाहिँ कतिको रमाइलो तरिकामा खेलियो त?
हजुर हजुर। घर त यता परेन दाइ, पूर्वतिर हो।
हजुर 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 हजुर।
बस यसपालि कारणवशले घर जानु पाइएन।
पूर्व कता हो नरेन्द्रजी तपाईँको घर?
मेरो घर उदयपुर हो दाइ।
उदयपुर। भनेपछि यसपालि चाहिँ काठमाडौँ भ्यालीमै तिहार भयो।
हजुर
तर ठिक छ, मन खुसी हुनुपर्छ, जहाँ तिहार मनाए पनि चाडपर्वको मजा त जहिले त्यस्तै नै हो नि, होइन र?
हजुर हजुर दाइ।
होइन, मन खुसी हुनु पर्यो होइन, जुन ठाउँ भए पनि चाडपर्वको रमाइलो त यत्तिकै हुने नै भइहाल्छ नि, होइन र?
हजुर हो दाइ, त्यस्तै त्यस्तै हो।
एनिवे देउसी भैलोकै कुरा गर्दै थियौँ हामी नरेन्द्रजी। अहिले चाहिँ कस्तो छ भन्दाखेरि हामीको फर्स्ट कलर हुनुहुन्थ्यो डायमन्डजी, उहाँले के भन्नुभयो भन्दाखेरि अहिले चाहिँ देउसी खेल्ने तरिकै चेन्ज भएको छ होइन।
हजुर हजुर।
पहिला पहिला भए अलिकति हुन्छ नि दाउरा सुरुवालै लगाएर, गुन्यो चोली नै लगाएर, मादलै घन्काएर हुन्छ नि ट्रेडिसनल तरिकामा मनाउँथे, एकदमै रमाइलो हुन्थ्यो, नाचगान हुन्थ्यो। अहिले चाहिँ दक्षिणाको लागि मात्रै गिटार लिएर जे मन लागे त्यही गरिदिएको हुन्छ नि, मोडर्नाइज भएको छ भन्ने डायमन्डजीको कुरा थियो। यो कुरा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई पनि त्यो त्यस्तै लाग्छ दाइ। अब पहिले अब त्यस्तै खेलिन्थ्यो गाउँमा पनि, हामी पनि है। अनि अहिले अब यतातिर हेर्दाखेरि अर्कै गिटार बजाउने, अब जस्तै भनौँ न पहिलेको हेरी अहिलेको धेरै परिवर्तन चाहिँ भएको हो जस्तो लाग्छ मलाई।
परिवर्तन भएको तपाईँलाई मन परेको छ कि नै? हुन त खास अब तपाईँको मोडर्न तरिकामा पनि अलिकति इम्प्रोभाइज गरेर मान्छेहरूले आफ्नै तरिकामा रमाइलो, खास मेन कुरा त चाडपर्वमा रमाइलो हुनु पर्यो होइन, तर कल्चरमा विकृति आएको जस्तो चाहिँ तपाईँलाई फिल हुन्छ कि नै?
हो त्यस्तै कल्चरमा चाहिँ केही विकृति आयो होला, अब परिवर्तन हुँदै गयो, त्यही भएर अब भनौँ न त्यस्तै जस्तो लाग्छ मलाई।
तपाईँ देउसी खेल्न यसपालि हुन्छ नि जानुभयो कि नै?
घर जहाँ गइएन दाइ, त्यही
होइन, यहीँ पनि त साथीभाइहरू हुँदा हुन्, साँझ साँझ यसो देउसी भैलो खेल्न जाउँ त भनेर जमात मिल्दो हो।
भन्नु त भनेको थिएँ, अब त्यही पनि अलिकति
तपाईँले खेल्नुभयो भने चाहिँ गिटारसँग खेल्नुहुन्छ या हुन्छ नि मोडर्न तरिकामा हुन्छ नि त्यो खेल्नुहुन्छ कि या दौरा सुरुवाल लगाएर ठेट पारामै घिन्ताङ घिन्ताङ गर्दै खेल्नुहुन्छ?
भनेर म चाहिँ खेल्नु पर्दाखेरि घिन्ट्याङ घिन्ट्याङमै हो है, त्यस्तै नै रमाइलो लाग्छ। अब अरू त अब जानिँदैन है। मलाई चाहिँ जे होस् पहिलेको जस्तै मादल बजाउने बाँसुरी बजाउने त्यस्तैमा चाहिँ खेल्न अलिक इन्जोय लाग्छ भनौँ न।
ट्रेडिसनल तरिकामा चाहिँ पहिलाकै ठेट पारामा चाहिँ देउसी भैलो खेल्दा मजा आउँदो हो।
हजुर, अलि मास्तिरको परियो पहाडतिरको, त्यही भएर।
हजुर हजुर। मैले चाहिँ एउटा चाहिँ अचम्मको एउटा चाहिँ मैले सुनेको थिएँ क्या भट्टाउने बेला, तपाईँलाई कस्तो लाग्छ होइन, हुन्छ कि नै?
हजुर
हजुरलाई त ठेटको स्वाद छ नि त देउसी भैलो भट्टाउनेमा।
हजुर।
ए तातो तातो सेल देउसी रे, ए दाँतले पेल देउसी रे, ए दाँतले नसके देउसी रे, ए जिब्रोले ठेल भन्ने थियो। यो पाइन्छ, यो भन्न पाइन्छ नरेन्द्रजी? सेलकै बारेमा पनि होइन, अर्कै तरिका थियो क्या, पाइन्छ यो तातो तातो सेल दाँतले पेल, दाँतले नसके जिब्रोले ठेल भनेर पनि पाइन्छ।
खै यो त पाइन,
होइन सोधेको हजुरलाई।
अब त्यो पाइन्न होला चाहिँ जस्तो लाग्छ होइन।
हजुर हजुर।
होइन हजुर, अब पहाडकैतिर भन्नुभयो तपाईँले, अनि त्यही भएर ठेट तरिकामा चाहिँ पाइन्छ कि नै भन्ने कुरा हो क्या। अब सानोमा देउसी खेलिसकेपछि म आफैलाई पनि खास चाहिँ नरेन्द्रजी तपाईँलाई किन झुटो बोलौँ होइन, म आफैलाई पनि देउसी भैलोको केही नलेज छैन।
ए त्यो पाइ।
म आफै पनि भन्नुपर्दा अहिले हुन्छ नि ए विकृति आइरहेछ भनेर तपाईँसँग चर्चा गर्दैछु, तर सानो बेला म आफै पनि मादल पनि बोकेर गएको छु, गिटार पनि बोकेर गएको छु क्या।
तर हामी खेल्दाखेरि चाहिँ दाइ हामी चाहिँ प्राय मादलहरूमै प्राय गइन्थ्यो। हामीहरू पनि धेरै, हामीले पनि क्लबबाट गइयो। हामीले स्कुलको लागि, स्कुलको मास्टरहरूको ल्याउनको लागि हामीले तलब दिन पैसा अभाव भएर हामीले देउसी खेलेर भए पनि चलाइयो स्कुल, अहिलेसम्म चलिरहेको छ।
हजुर हजुर,
हामीले खेल्दाखेरि त्यसरी गाउँमा खेलिन्थ्यो है।
हो, ठिक ठिक ठिक।
अब अहिले चाहिँ गाउँ पनि परिवर्तन भइसक्यो नि।
होइन नरेन्द्रजी, राम्रो कुरा हो, किनकि सायद अब तपाईँले गरेर पनि कतिजना अब यो टिभीको अहिले भ्युवर्सहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई पनि थाहा भयो देउसी भैलोबाट अब हुन्छ नि दक्षिणा उठाएर मान्छेहरूले रमाइलो गर्छन् क्या खास। अझ स्पेसली हाम्रो जब म खेल्न जान्थेँ हामी चाहिँ बाँड्थ्यौँ, जतिजना हुन्थ्यो नि, अनि त्यसमा जति पैसा उठ्यो अनि अब 10जना छ भने 10जनालाई बाँडिदिने हो क्या, त्यो गर्थ्यौँ।
हजुर
तर तपाईँले नयाँ कुरा भनिदिनु भयो, यो पैसा हामीले देउसी भैलोबाट अलिकति समाजसेवामा पनि इन्भेस्ट गर्न सक्छौँ। तपाईँले भन्नुभयो त्यो स्कुल अहिले पनि चलिरहेको छ, एकदमै राम्रो विचार व्यक्त गर्नुभयो।
हजुर गरे हो।
भ्युवर्सहरूले अहिले हेर्दै हुनुहुन्छ यो कनेक्सन भने यसपालिको देउसी भैलोको पैसा चाहिँ रमाइलो नगर्नु होला।
हजुर हस् दाइ, पक्कै पनि।
नरेन्द्रजीले जस्तै तपाईँ पनि समाजसेवाको लागि या हुन्छ नि डोनेसन कहीँ एउटा हुन्छ नि तपाईँले इन्भेस्ट गरिदिनु होला। कुनै स्कुलमा तपाईँको इन्फ्रास्ट्रक्चर कम भइरहेको हुन्छ या वृद्ध आश्रमहरू हुनसक्छ, बाल आश्रमहरू हुनसक्छ, त्यहाँ डोनेट गरिदिनु होला। नरेन्द्रजी ठिक हो होइन त?
हजुर मलाई चाहिँ त्यस्तै लाग्छ दाइ है।
होइन, एकदमै राम्रो। म आफैलाई पनि तपाईँले एकदमै राम्रो मेरो दिमागको नयाँ नली खुले जस्तो भयो क्या देउसी भैलो। म आफै पनि सोच्थेँ।
हाम्रो अब यस्तो थियो कि दाइ, हाम्रो अब जानलाई पनि 1 घन्टा 1.5 घन्टा अब हिँडेर जानुपर्ने टाढो टाढो स्कुल।
हजुर हजुर हजुर
अनि हामीले चाहिँ अब कसरी उयो गर्ने त भनेर अब सानो बच्चाहरू त जान सक्दैन, कम्ती अनि 5-6 वर्षको हुनुपर्छ हिँड्नलाई, खोला तरेर जानुपर्ने।
हजुर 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 हजुर
हाम्रो विगत अलि विगतै ठाउँ हो कि।
अह
अनि हामीले चाहिँ कसो गर्यो भने अब देउसी खेल्यौँ, स्कुल बनायौँ, स्कुललाई सहयोग गऱ्यौँ।
अह
हामीले त्यस्तै त्यस्तै गरेर पहिले चाहिँ खेले हो। अब अहिले भनौँ न 3-4 साल भयो देउसी चाहिँ गाउँमा खेलिएको छैन।
हजुर हजुर। होइन, त्यही पनि आफूले गरेको राम्रो काम सम्झिँदा त मजा आउँदो हो नि त। देउसी भैलो खेल्न पनि रमाइलो, अनि त्यो रमाइलोबाट उठेको पैसाले काम पनि राम्रो, दुइटै हातमा लड्डु भने जस्तो होइन नरेन्द्रजी?
हजुर हजुर
एनिवे अर्को कुरा पनि छ नरेन्द्रजी, आज एकदमै अलिकति रुगाखोकीले गर्दा अलिकति मलाई हुन्छ नि अलिकति प्रब्लम चाहिँ भइरहेछ, त्यही पनि मैले तपाईँलाई भन्न खोजेको चाहिँ 1974 AD band चिन्नुहुन्छ नि, छुँदैन तिम्रो मायाले,
हजुर हजुर हजुर
उहाँहरूको कन्सर्ट हुँदैछ तपाईँको 23 कार्तिक गते शनिबारको दिन किर्तिपुर खेल मैदानमा। अनि होल ब्यान्डै तपाईँको सँगै आउने क्या, ब्याक टुगेदर निरन्तरता भनेर नेम भएको छ यो कन्सर्टको लागि। यो कन्सर्टको चाहिँ तपाईँले टिकट जित्नु भएको छ नरेन्द्रजी, अनि यो टिकट कलेक्ट गर्नलाई चाहिँ तपाईँले केएल टावरको 5th फ्लोरमा आएर यो टिभीको अफिसमा आफ्नो आइडी देखाएर लिएर जान सक्नुहुन्छ है नरेन्द्रजी, if you are interested.
हजुर। कुन ठाउँमा भन्नुभयो?
किर्तिपुर ग्राउन्डमा 23 कार्तिक शनिबारको दिन 1974 AD legendary band of Nepal होइन, अब के भन्ने फर्स्ट ब्यान्डै भनौँ तपाईँको नेपालको।
हजुर
अनि उहाँ ब्यान्ड मेम्बरहरू धेरै पछि सँगै एकैचोटि पर्फर्म गर्दै हुनुहुन्छ क्या। अनि त्यो कन्सर्टको चाहिँ तपाईँले टिकट जित्नु भएको छ। अनि त्यो टिकट कलेक्ट गर्नलाई चाहिँ अघि नै मैले भनेको जस्तै केएल टावरको 5th फ्लोरमा यो टिभीको अफिस छ, त्यहाँ तपाईँले आफ्नो आइडी देखाएर कलेक्ट गर्न सक्नुहुन्छ है।
हजुर हस् दाइ।
धेरै मिठो मिठो कुरा गर्नुभयो, धेरै राम्रो राम्रो कुरा गर्नुभयो। एक्चुअली तपाईँले इन्सपायरै गर्नुभएको छ मलाई पनि। अनि अब बज्ने गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त नरेन्द्रजी?
अब बज्ने गीत भन्नुपर्दाखेरि मेरो श्रीमती छ भित्र, हेरिरह होला।
हजुर हजुर हजुर
श्रीमतीलाई भन्न चाहन्छु, अनि छोरी छ, छोरीलाई, र मलाई चिन्ने सबलाई भनौँ न।
हजुर। र समाजसेवा पनि गर्न सकिन्छ देउसीबाट उठेको दक्षिणाले भनेर मलाई चिनाउनु हुने नरेन्द्रजीलाई चाहिँ मेरो तर्फबाट डेडिकेट है त।
ल धन्यवाद दाइ, thank you so much दाइ।
नरेन्द्रजी कल गर्दै गर्नु होला, तपाईँसँग यस्तै यस्तै मिठा कुराहरू गर्दै गरौँला र नयाँ नयाँ हुन्छ नि समाजसेवाको कुराहरू पनि नयाँ तरिकामा पनि यसरी पनि गर्न सकिन्छ भनेर सिक्दै गरौँला। एनिवे अहिलेको लागि चाहिँ छुट्यौँ है त नरेन्द्रजी, शुभ सन्ध्या,
हस् दाइ, बाई बाई।
Bye bye. एकदमै राम्रो, एकदमै राम्रो कुरा होइन नरेन्द्रजीले भन्नुभयो। म आफैले पनि सोचेको थिइनँ कहिले पनि देउसी भैलोको पैसा उठाएर चाहिँ दक्षिणा उठाएर चाहिँ अब हुन्छ नि कुनै स्कुलमा या समाजसेवा कुनै आश्रममा गरौँला भनेर, तर नरेन्द्रजीले एउटा नयाँ कुरा सिकाइदिनु भयो र सायद हामीहरूको भ्युवर्सहरूले पनि नयाँ कुरा सिक्नुभयो होला।
रमाइलो देउसी भैलो खेल्दा त यतिकै पनि रमाइलो, साँझको झिलमिली झिलमिली होइन चारैतिर, अनि तातो सेलरोटी अनि दक्षिणा। तर त्यो दक्षिणाको भ्यालु पछि आफैलाई खर्च गरेर रमाइलो गर्नुभन्दा पनि एउटा नरेन्द्रजीले भने जस्तै कुनै क्लबबाट या कुनै एसोसिएसन या कुनै अर्गनाइजेसनमा चाहिँ हुन्छ नि समाजसेवाको लागि चाहिँ इन्भेस्ट गर्दा चाहिँ झन् राम्रो हो। नरेन्द्रजी, त्यो कुराको लागि म तपाईँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। र let's go, अब डेडिकेसन त भइसकेको छ। Here comes the song, hope you guys like it. Welcome back after that beautiful song अनि सर्ट कमर्सियल ब्रेक। र आज तपाईँहरूसँग कनेक्ट हुन यो कनेक्सनको एकदमै खतरा एपिसोड अफ भाइटिकामा म उपस्थित भइसकेको छु अरुण राज। र तपाईँले भर्खरै भर्खरै ट्युन इन गर्नुभएको छ भने यो वाचिङ यो connection only on Yoho TV HD। र तपाईँले मसँग कनेक्ट हुनलाई डायल गर्नुपर्ने हुनेछ 4487641 र नम्बर भन्न पाएको छैन। I think we have a caller online, उहाँसँग कनेक्ट हौँ। हेलो नमस्ते,
हेलो नमस्ते,
को बोल्नुभयो र कहाँबाट?
म पूजन पोखरेल भक्तपुरबाट।
पूजनजी, सर्वप्रथम त स्वागत छ यो कनेक्सनमा।
धन्यवाद।
तिहार कस्तो गइरहेछ त?
तिहार एकदम बबाल भइरहेछ।
अनि आज भाइटिका गर्नुभयो कि भोलि हो?
होइन, आज हो हाम्रो त।
आज हो। कतिको रमाइलो भयो त दिदीबहिनीसँग, कतिको रमाइलो गर्नुभयो त भाइटिकामा?
ए एकदमै रमाइलो भयो आज भाइटिका गरेर। तपाईँले गर्नु भएन आज?
मेरो जुठो परेको छ हजुर यो वर्ष, त्यही भएर मैले कुनै चाडपर्व मनाउनु पाइनँ हजुर।
ए
त्यही पनि साथीभाइहरूले एकदमै साथ दिनुभयो, एकदमै रमाइलो भइरहेछ। सायद अहिले गएर साँझ पनि साथीभाइहरूसँगै रमाइलो गर्छु होला, आफ्नो घरमा नभए पनि साथीभाइहरूको घरमा त रमाइलो हुँदो होइन र?
ए हो।
एनिवे पूजनजी, आज कुरा गर्दै थियौँ हामी देउसी भैलोको, यसपालि देउसी भैलो खेल्न जानुभयो कि नै?
होइन, म त देउसी भैलो खेल्न गइनँ।
कुनै कुनै एउटा कुनै रमाइलो घटना छ देउसी भैलोको, हुन्छ नि रमाइलो,
अब यस्तो हुँदो रहेछ, अलिकति ठुलो भयो। पहिला सानो बेलामा चाहिँ अब रहर लाग्दो रहेछ, ठुलो भएपछि चाहिँ खासै अब त्यस्तो देउसी भैलोमा जान चाहिँ रहर लाग्दो रहेछ।
कुनै कुनै रमाइलो घटना छ पूजनजी देउसी भैलोमा सानो बेला खेल्न जाने बेला हामीलाई सेयर गर्न मिल्ने? ए एक दिन त्यस्तो पनि भएको थियो देउसी खेल्न जाने बेला भने जस्तो।
मेरो त्यस्तो खाले चाहिँ रमाइलो घटना त भएको छैन,
हजुर?
त्यस्तो खाले रमाइलो घटना त छैन हौ सुनाउनुको लागि।
ल ठिक छ। अहिलेसम्म सानो बेला जति देउसी भैलो खेल्नुभयो, दक्षिणा म्याक्सिमम दक्षिणा कतिसम्म पाउनु भएको थियो?
हजुर, म्याक्सिमम् दक्षिणा सबैलाई बाँडेर कि टोटल?
हजुर, टोटल टोटल
टोटल चाहिँ हामी एकचोटि नगरकोटमा खेल्न गएको थियौँ पार्टीबाट, त्यतिखेर 7 लाख उठाएको थियौँ।
हजुर 7 लाख।
ए हजुर।
लौ नि, यो वर्षको त तिहार त मलाई त घाटा पो भयो त पूजनजी। भनेपछि
होइन, म त्यतिखेर क्लास 10मा थिएँ होला, अनि 10मा थिएँ कि 10मै होला सायद। अनि त्यतिखेर पार्टीबाट गएको थिएँ क्या
हजुर हजुर भनेपछि के अरे मलाई त यो दक्षिणाको रकम सुन्दा बित्तिकै मलाई त कस्तो फिल भयो भन्दा अर्को वर्ष अघि नदेखि जतिवटा कलरहरू भइसिन्थ्यो नि उहाँहरू सबैसँग देउसी खेल्न जाने हो, अब अर्को वर्ष चाहिँ फिक्स हो भनेर मैले कुरा गर्दै थिएँ।
त्यतिखेर।
अब सायद अब हामी चाहिँ जतिजना मिलेका थियौँ अघि नै कलरहरू, उहाँहरू सबैजना हामीहरू मिलेर चाहिँ तपाईँसँग चाहिँ देउसी खेल्न जानुपर्छ जस्तो छ नगरकोट।
हजुर।
अनि हामी अघि नरेन्द्रजीको हामीहरूको एकदमै राम्रो कलर भइसिन्थ्यो, उहाँले भन्नुभयो एकदमै समाजसेवामा पनि इन्भेस्ट गर्न सकिन्छ भनेर।
अनि हजुर हजुर
अनि हामीले के गरी त्यत्तिकै रकम पायौँ भने चाहिँ हामी पनि एकदम हुन्छ नि जहाँ चाहिँ स्कुलमा कुनै चाहिएको छ कुराहरू या वृद्धाश्रम या बाल आश्रम या जहाँ पनि हुन्छ नि सोसाइटीको उत्थान हुने कुनै काम छ भने त्यसमा इन्भेस्ट गर्छौँ।
हजुर।
यो कुरामा समर्थन छ त पूजनजी?
होइन, हामीले पनि त्यतिखेर च्यारिटी नै गरेका थियौँ तर पार्टीलाई।
हजुर हजुर, होइन ठिक हो। म आफैलाई पनि तपाईँले के झुटो कुरा बोलौँ पूजनजी, होइन हामी त सानो बेला बाँड्थ्यौँ क्या पैसा, जतिजना गयो नि जति उठ्यो बाँड्थ्यौँ क्या।
होइन, सानो बेलामा त हामी पनि बाँड्थ्यौँ। अब त्यो चाहिँ अलिकति बुझ्ने बेलै भइसकेको थियो, अनि पार्टीबाट गएको थियो नि त, त्यही भएर।
हजुर हजुर, ए त्यो बेला पनि हजुरले पार्टीलाई नै डोनेसन दिनुभएको थियो।
हजुर हजुर
धेरै राम्रो, धेरै राम्रो पूजनजी। एनिवे अब आज चाहिँ फेरि कस्तो भयो भन्दाखेरि तपाईँको कल अलिकति लेट आयो पूजनजी, त्यही भएर तपाईँसँग चाहेर पनि मैले धेरै कुरा गर्न सक्दिनँ होइन। अब त्यही त हो, समय आज पुरै 6 बजीसम्म मात्र हो हजुर तपाईँसँग कनेक्ट हुन, होइन 6 बजीभन्दा उता तपाईँसँग मिठो मिठो गफ गर्नु त पाइँदैन।
हजुर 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 हजुर
तर अब हुन्छ नि तपाईँले कल गरिदिनु भयो अनि 7 लाख सायद मैले दक्षिणा पहिलोचोटि यति धेरै ठुलो रकमको दक्षिणा सुनेको हुँ होइन। हुन त पार्टीबाट भएर पनि हुँदो हो, मलाई थाहा थिएन, तर 7 लाख वा एकदमै ह्यान्डसम अमाउन्ट अफ मनी हुन्छ नि दक्षिणा पाउनु भएको रहेछ।
हजुर
र ठिक छ, अर्को वर्ष मिल्यो भने हामी सँगै गएर दक्षिणा हुन्छ नि कलेक्ट गरेर हामी कहीँ डोनेट गर्न सक्छौँ।
हजुर।
अब
हुन्छ, आउनुहोस् न, मिलेर खेलौँला नभए।
मिलेरै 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 अनि एकदम समाजसेवामा इन्भेस्ट गर्न मलाई नरेन्द्रजीसँग कुरा गरेदेखि तपाईँलाई पनि भन्दैछु, मलाई एकदम इच्छा जागिरहेको छ।
हजुर
एनिवे अर्को कुरा भनिदिउँ पूजनजी, कन्सर्ट छ तपाईँको 1974 AD back together निरन्तरता 23 कार्तिक तपाईँको किर्तिपुर खेल मैदानमा शनिबारको दिन।
हजुर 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 हजुर
अनि जतिजना कलरहरू हुनुभएको छ, जतिजना कलरहरू हामीसँग कनेक्ट हुनुभएको छ उहाँहरूलाई हामीले टिकट बाँडिरहेको छौँ।
हजुर
अनि तपाईँले पनि यो टिकट जित्नु भएको छ। तपाईँले यो टिकट कलेक्ट गर्नलाई चाहिँ केएल टावरको फिफ्थ फ्लोर यो टिभीमा आएर चाहिँ तपाईँले आफ्नो आइडी देखाएर कलेक्ट गर्न सक्नुहुन्छ है।
हजुर, हुन्छ नि त, आउँछु।
ल, सी you in concert. अनि यति भन्दै अब आजको लागि बिदा हुने बेला पनि भइसक्यो पूजनजी, होइन? अब बज्ने गीत चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
मलाई चिन्ने सबैलाई।
अनि अर्कोचोटि बाचा, देउसीसँगै खेल्न हुन्छ नि जाने बाचा गर्ने पूजनजीलाई चाहिँ मेरो तर्फबाट है त।
ए हस् त।
हस् त, अहिलेको लागि छुट्यौँ है त पूजनजी।
हस्।
शुभ सन्ध्या।
Bye bye.
तपाईँहरूसँग कनेक्ट हुँदा हुँदै 55 मिनट कसरी हुन्छ नि गायब हुन्छ, मलाई त्यो कुरा थाहा हुन्न। र तपाईँहरूलाई म फेरि पनि भनिदिउँ, आज जतिजना कलरहरू कनेक्ट हुनुभएको थियो उहाँहरूले जित्नु भएको छ यो टिकट। एकदमै खतरा इभेन्ट हो, किनकि 1974 AD legendary band, first band of Nepal सायद, होइन, I might be wrong यो कुरामा, तर obviously who doesn't love 1974 AD क्या। र यो तपाईँले जतिजना कलरहरू हुनुहुन्थ्यो, जसले यो टिकट आज जित्नु भएको छ, पाउनु भएको छ, उहाँले कलेक्ट गर्न सक्नुहुन्छ केएल टावरको फिफ्थ फ्लोरमा आएर आफ्नो आइडी देखाएर। र यति भन्दै अब आजको एपिसोड कन्क्लुड गर्न चाहन्छु। अब तपाईँहरूलाई आज अन्तिम गीत पस्किँदै म तपाईँको होस्ट भोलि फेरि तपाईँसँग कनेक्ट हुने आउने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त, ह्याप्पी तिहार, ह्याप्पी भिन्तुना।